नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज चाहिँ मैले मेरो बगनबेलियाहरू हजुरहरू समक्ष लिएर आएको छु। र यो बगनबेलियाहरू चाहिँ सबै मैले कटिङबाटै लगाएको हो नि त। अहिले मजाले फुलिरहेको छ र अहिले चाहिँ अब प्रुनिङहरू पनि गर्ने बेला भयो है। र प्रुनिङ गरेको हाँगाहरूलाई चाहिँ हामीले कटिङ पनि लगाउन सक्छौँ। र आजको भिडियोमा चाहिँ मेरो यो लामो लामो भएको हाँगाहरूलाई चाहिँ प्रुनिङ पनि गरिदिन्छु अनि त्यसको म कटिङहरू पनि राख्छु। भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र बगनबेलियाहरू अहिले एकदमै मजाले फुल्छ है। र अहिले फुली पनि सकेको छ, प्राय प्राय त मेरो फुली पनि सकेको छ। यो दुई तिनवटामा चाहिँ फुलिरहेको छ। र यसलाई चाहिँ हामीले प्रुनिङ गरिरहनु पर्छ र प्रुनिङ गरिरह्यौँ भने चाहिँ सेप मेन्टेन भइरहन्छ है। र कतिवटा चाहिँ मैले अग्लो होस् भनेर छोडी पनि दिएको थिएँ नि त, त्यो चाहिँ एकदमै अग्लो पनि भएर गयो। फेरि मलाई यो सेप मन परेन कि, अनि त्यही भएर फेरि यसलाई म प्रुनिङ पनि गरिदिन्छु। र यसरी अग्लो हुँदाखेरि चाहिँ हावाहरू चल्दाखेरि एकदमै लडेर यो गमलाहरू पनि पुरै यसको भाँचिएको छ भनौँ न, यो सबै गमलाहरू फुटेको छ र यस्तो भइरहेको छ, गमलाहरू झार पलाएर यस्तो भइरहेछ है। र यस्तो लामो भएकोलाई चाहिँ अब म प्रुनिङ पनि गरिदिन्छु। र अहिले चाहिँ हामीले यिनीहरूलाई प्रुनिङ पनि गरेर र अर्को गमलामा रिपोर्टिङ पनि गर्न सक्छौँ। र यसरी मेरो यतापट्टि राखेको चाहिँ यो फुलिरहेको छ कतिवटा। र मेरो अर्को साइडमा पनि छ नि त बगनबेलियाहरू, धेरैवटा छ मेरो बगनबेलियाहरू। त्यो साइडकोहरू पनि फुली चाहिँ सकेको छ र यसरी न्यू ग्रोथहरू भइरहेको छ नि त। र अहिले यसरी न्यू ग्रोथहरू भइरहेकोलाई चाहिँ हामीले प्रुनिङ गरिदिइरहनुपर्छ। र अब चाहिँ अहिले चाहिँ त्यति फुल्दैन नि त, अब यो धेरै लामो लामो भएर जान्छ हाँगाहरू है। र यसलाई चाहिँ अब काटिरहनुपर्छ। र म चाहिँ आज यही कामहरू गर्न आएको छु। र म चाहिँ सबैलाई काटिदिन्छु र मजाले गुडाइ पनि गरिदिन्छु। अनि अहिले अलिअलि मलहरू पनि थप्न सक्नुहुन्छ है। र यसलाई हामीले मजाले प्रुनिङहरू गरिरह्यौँ भने चाहिँ यसको मजाको सेपहरू बनिँदै जान्छ अनि पछि एकदमै मजाले पनि फुल फुल्छ। र मेरो चाहिँ सबै यस्तो भइरहेको छ अहिले यो साइडमा राखेकोहरू चाहिँ है। र म सबैलाई चाहिँ अब प्रुनिङ गरिदिन्छु। अनि यो पनि मैले लामो होस् भनेर त्यसरी छोडिदिएको थिएँ कि एकदमै यो पनि लडाएर यसको पनि गमलाहरू फुटेर भइरहेको छ नि त। र दुईवटालाई चाहिँ आज म गमला पनि चेन्ज गरिदिन्छु र बाँकी अरू चाहिँ म पछि गर्छु है। र यो चाहिँ दुईवटा चाहिँ मैले यहाँ ल्याइसकेको छु। र यसरी यिनीहरूलाई चाहिँ म अब तलै काटिदिइरहेको छु, हेर्न सक्नुहुँदैछ। यसरी हामीले हार्ड प्रुनिङ पनि गर्न सक्छौँ। र यो लामो लामो भएको ब्रान्चहरूलाई यसरी मैले काटिदिइरहेको छु। र जब हामीले यसरी प्रुनिङहरू गर्छौँ र यसरी अलिक छिप्पिएको हाँगाहरू निस्किन्छ नि, त्यस्तोलाई चाहिँ हामीले कटिङ पनि राख्न सक्छौँ नि त। मैले चाहिँ धेरैवटा प्लान्टहरू यसरी नै बनाएको छु। र यसमा चाहिँ यो दुईवटा छ, यसलाई पनि म अहिले फाले पनि दिन्छु। र गमला पनि हेर्नुहोस् न, अब हावाले लडाएर पुरै फुटेको पनि छ। अनि यो अर्कोलाई पनि म त्यसरी नै काटिदिन्छु, तलैबाट काटिदिन्छु। यो चाहिँ मैले खासमा चाहिँ लामो अग्लो बनाएर त्यहाँदेखि माथि चाहिँ झ्याम्मा बनाउनु पऱ्यो भनेको थिएँ कि, तर एकदमै यो हावाले लडाउने रहेछ र मैले चाहिँ यसलाई फेरि प्रुनिङै गरिदिएँ र यसरी काटेर निकालिदिएँ, हेर्न सक्नुहुँदैछ। र यसरी प्रुनिङ गरिदिइरहेको छ भने चाहिँ मजाले फुल्छ। यो दुईवटा काटेको हाँगाहरूमा चाहिँ मजाले फुलिरहेको थियो। यो अग्लो गएकोमा पनि फुल चाहिँ फुलेको थियो, तर एकदमै त्यो लडिरहने क्या, हावा आउँदैपछि लड्ने, त्यही भएर चाहिँ मैले काटिदिएँ। र दुईवटालाई चाहिँ अब म अर्को पटमा चाहिँ रिपोर्टिङ पनि गरिदिनु पऱ्यो भनेर यहाँनिर मैले माटो मिश्रण पनि बनाएको छु। र माटो चाहिँ मैले यो फुलबारीकै माटो लिएको छु है। र यसमा चाहिँ मैले अब अलिअलि मल पनि हालिदिन्छु। र यो माटोमा चाहिँ मैले अहिले चाहिँ के हाल्दैछु भने यो चाहिँ बोन मिल हो। बोन मिल चाहिँ एकदमै राम्रो हुन्छ फ्लावरिङ प्लान्टहरूको लागि है। र अलिकति लगाउँछु मैले, यो दुईवटा प्लान्टको लागि मात्रै बनाएको छु, दुईवटा गमलाको लागि मात्रै बनाइरहेको छु। र त्यही अनुसारले हजुरहरूले बनाएर लगाउन सक्नुहुन्छ। र यो निमखली पनि अलिकति लगाइदिइरहेको छु, फङ्गसहरू नलागोस् भनेर। निमखली चाहिँ एकदमै राम्रो हो प्लान्टहरूको लागि। साथै मैले अलिकति यहाँनिर पोटास लिएको छु, यो चाहिँ पोटास हो र पोटास पनि लगाउन सक्नुहुन्छ। फ्लावरिङ प्लान्टको लागि पोटास राम्रो हुन्छ है। र अर्ग्यानिक पोटास हजुरहरूले यो पनि लगाउन सक्नुहुन्छ, अलिकति लगाएको छु मैले। र अब मैले यसमा अलिकति फङ्गिसाइड पनि लगाइदिन्छु। र फङ्गिसाइड चाहिँ अब बर्खा पनि लागिसक्यो नि त, त्यही भएर पनि फङ्गिसाइड लगाउनु चाहिँ राम्रो हुन्छ। र मैले अहिले यति चाहिँ लगाएको छु है। र यति लगाएर चाहिँ मैले मजाले मिक्स गरिरहेको छु। यसमा हजुरहरूले भर्मी कम्पोस्ट पनि लगाउन सक्नुहुन्छ। मेरोमा अहिले भर्मी कम्पोस्ट छैन र चाहिँ मैले लगाइनँ। र गाईको गोबरमा भन्दाखेरि चाहिँ भर्मी कम्पोस्टमा मजाले हुन्छ बगनबेलीहरू।
फुल्छ मजाले है। र यति मैले लगाइदिएँ। र यसमा चाहिँ अघि पुरा झारहरू थियो नि, मैले सबै निकालिदिएँ त्यो चाहिँ। र अब चाहिँ म यो गमलालाई निकालिदिन्छु। र बगनबेलियाहरू जति पनि हजुरहरूले जहिले पनि रिपोर्टिङ गर्नुहुन्छ नि, नयाँ पटहरूमा लाउनुहुन्छ नि, एकदमै ठुलो ठुलो पटमा चाहिँ नलगाउनुहोस् होला। सानो प्लान्ट छ भने अलिक सानै गमलामा लगाउनुहोस् होला, किनभने बगनबेलियाहरूको चाहिँ हामीले यसरी रिपोर्टिङ गर्दाखेरि जराहरू पनि काट्नु हुँदैन। जस्तै हामी जब कुसुमहरू रिपोर्टिङ गर्दा भनौँ, त्यति बेला चाहिँ हामी जराहरू काट्छौँ नि त, र यसको चाहिँ जरा काट्नु हुँदैन। रुट बाउन्ड भएको चाहिँ राम्रो हुन्छ बगनबेलियाको चाहिँ। जति रुट बाउन्ड भयो त्यति मजाले फ्लावरिङ गर्छ। र मैले चाहिँ अब यसलाई अलिअलि मात्रै माटो साइडको हटाइदिएँ र यो अर्को माटो मिश्रणलाई चाहिँ यसरी लगाएँ, तलतिरबाट अलिकति लगाएँ। र यसरी फेरि म यो मेरो प्लान्टलाई थपक्क राखेर वरिपरिबाट यो नयाँ माटो थपिदिन्छु। र मैले यसरी रिपोर्टिङ गरिदिएको छु, हेर्न सक्नुहुँदैछ। यसको रुट बल चलाइनँ मैले। र अहिले चाहिँ गर्मी पनि छ हाम्रोतिर र मैले रुट बल पनि चलाइनँ, साथै रुट यसको काटिनँ। र जहिले पनि रिपोर्टिङ गर्दाखेरि रुटहरू चाहिँ नकाट्नुहोस् होला बगनबेलियाको चाहिँ। र यसरी चाहिँ मैले रिपोर्टिङ गरिदिइसकेको छु। र मैले त्यस्तो ठुलो गमला पनि लिएको छुइनँ, अघिको भन्दा अलिकति ठुलो मात्रै छ यो गमलाहरू। र त्यस्तो गमलामा मैले लगाइदिइरहेको छु। र त्यही गमलामा पनि हुने थियो यो बगनबेलियाहरू, तर त्यो दुइटै गमला चाहिँ मेरो फुटेको थियो, त्यही कारणले मात्रै मैले यसलाई अर्को गमलामा रिपोर्टिङ गरिदिएको। र यसलाई पनि मैले अघि काटिसकेको छु है। र यसलाई पनि अब म निकालिदिन्छु। र यो यसलाई चाहिँ यसमा यो गमलामा चाहिँ दुईवटा प्लान्ट रहेछ नि त, दुईवटा कटिङ लगाएको थिएँ मैले। र दुईवटालाई चाहिँ मैले अब फारेर अलग अलग गरिदिनु पर्यो भनेर चाहिँ निकालेको पनि छु। यो झार चाहिँ म अलिकति निकालेर हटाइदिन्छु है। अनि त्यसपछि चाहिँ अब यो दुईवटा प्लान्ट छ नि त, अनि यो सानोलाई चाहिँ म अर्को गमलामा लगाइदिन्छु। र यसरी निकालिदिएँ, हेर्न सक्नुहुँदैछ अलगै। र यसको चाहिँ जरा एकदमै यो तलसम्म पनि गएको रहेछ, हेर्नुहोस् न। र यसलाई हटाइदिएँ र यो ठुलो प्लान्टलाई चाहिँ म यो गमलामा लगाइदिन्छु। र यसरी थपक्क राखेर चाहिँ फेरि म यो माटो मिश्रण लगाइदिइरहेको छु। र यसरी हामीले रिपोर्टिङ गर्नुपर्छ बगनबेलियाको प्लान्टहरू। र बगनबेलियाको प्लान्टलाई एकहोरो रिपोर्टिङ पनि गर्नु पर्दैन हामीले। हल्का माथिको माटोहरू एक लेयर जस्तो हटाएर त्यसपछि हामीले मलहरू थपिदियो पनि हुन्छ, यदि गमलाहरू राम्रै छ भनेदेखि चाहिँ है। रिपोर्टिङहरू गरिरहनु पर्दैन। र मैले चाहिँ यो गमलाहरू फुटेको थियो भनेर मात्रै रिपोर्टिङ गरिरहेको छु। र रुट बाउन्ड मैले यसको पनि चलाएको चाहिँ छुइनँ, हेर्नु सक्नुहुँदैछ साथीहरू। र यसरी रिपोर्टिङ गरिदिएँ मैले। र अब यो अर्को प्लान्टलाई पनि अर्को सानो भाँडामा म रिपोर्टिङ गरिदिन्छु। र त्यसलाई चाहिँ म अब गमला छैन अहिले र सानो पटमा नै रिपोर्टिङ गरिदिन्छु। र यो पोलिब्याग लिएको छु सानो मेरो, र यसैमा लगाएर राखिदिन्छु। र बगनबेलियाको प्लान्टहरू हामीले सानो सानो गमलाहरूमा पनि मजाले फुलाउन सक्छौँ, एकदमै सानो सानो गमलाहरूमा मजाले फुल्छ। र हामीले यसलाई प्रुनिङ चाहिँ गरिदिइरहनुपर्छ अनि पानी चाहिँ कम्ती दिनुपर्छ। बगनबेलियाको प्लान्टहरूमा चाहिँ पानी हामीले कम्ती दियौँ भने चाहिँ त्यसमा फ्लावरिङ चाहिँ राम्रोसँगले गर्छ है। र एकपल्ट मजाले पानी दिनुहोस्, मजाले भिज्ने गरी, अनि फेरि त्यसलाई 2-4 दिनसम्म नदिएर जब माथिको माटोहरू मजाले ड्राई हुन्छ नि त्यसपछि फेरि पानी दिनुहोस्, त्यसरी गर्नुपर्छ। र मैले चाहिँ यसरी यो प्लान्टलाई फेरि अर्को सानो पोलिब्यागमा चाहिँ रिपोर्टिङ गरिदिइसकेँ। र यसरी मैले चाहिँ यो मेरो प्लान्टलाई रिपोर्टिङ गरिदिएँ। र बाँकी अरू मेरो थुप्रै छ बगनबेलियाको प्लान्टहरू है, सबैलाई चाहिँ मैले त्यसलाई काटेर रिपोर्टिङ पनि गर्छु कतिवटा गमलाहरू फुटेकोलाई। र गमलाहरू फुटेको छैन भने चाहिँ त्यसलाई म माटोहरू गुडाइ मात्रै गरिदिन्छु अहिले, र अलिअलि मल थपिदिन्छु, बोनमिल अलिअलि थपिदिन्छु र बाँकी चाहिँ म अलिअलि गुडाइ गरेर राखिदिन्छु। र यसरी रिपोर्ट गरिदिएँ र यसलाई पनि म हल्का प्रुनिङ गरिदिइरहेको छु। यसो गर्नाले चाहिँ नयाँ पाउलाहरू, नयाँ ब्रान्चहरू निस्किन्छ नि त, अनि बुसी हुन्छ। र सानोमा बुसी बनाएर फुलाउनुको लागि चाहिँ हामीले बगनबेलियाको प्लान्टलाई चाहिँ प्रुन गरेको गरेकै गर्नुपर्छ। र अब फेरि बर्खाको टाइम छ नि त, बर्खामा चाहिँ एकदमै फेरि यो पलाएको पलाएको गर्छ कि हाँगाहरू, त्यसलाई पनि हामीले काटिदिइरहन सक्छौँ। र अघि निकालेको यो ठुलो ठुलो हाँगाहरू छ नि, यसलाई चाहिँ म अब यसरी सानो सानो भागमा काटिदिन्छु र यसलाई चाहिँ फेरि म कटिङ लगाउँछु। र यसरी हामीले कटिङ लगाएर राख्न सक्छौँ र मजाले सर्छ बगनबेलियाको प्लान्टहरू। र लगाउँदाखेरि चाहिँ एउटा मात्रै नलगाउनु, एउटा दुईवटा मात्रै नलगाउनुहोस् होला, 5-6वटा लगाउनु भएको छ भने कुनै न कुनै त सर्छ नि त। अब 100% नै सक्सेस हुन्छ सबै भन्नु पनि सकिँदैन, कहिलेकाहीँ मौसमले गर्दा, कहिलेकाहीँ केले गर्दाखेरि अलिक नसर्नु पनि सक्छ है। तर प्रायः सजिलोसँग नै सर्छ सर्नु चाहिँ। तर म चाहिँ यसरी धेरैवटा लगाउँछु बगनबेलियाको जहिले पनि कटिङहरू लगाउँदा। र यसमा चाहिँ यो सेतो व्हाइट कलरको फुल फुल्छ यो अहिले काट्दै गरेकोमा, र अघि काटेकोमा चाहिँ मेरो दुई तिनवटा कलर मिक्स भएको फुल फुल्छ नि त, एकदमै राम्रो छ। त्यो चाहिँ मेरो दुईवटा मात्रै छ नि त, अनि त्यसको चाहिँ मैले धेरैवटा लिएको छु। र र यसरी कटिङ चाहिँ हामीले सजिलोसँग लिन सक्छौँ। र अब यसलाई चाहिँ म कसरी कटिङ लगाउँछु हजुरहरूलाई त्यो पनि म देखाउँछु। र यहाँ चाहिँ मैले माटो लिएको छु र अघिको मैले फर्टिलाइजर लगाएको माटो लिएको छुइनँ, यसमा चाहिँ नर्मल गार्डन सोइल लिएको छु है। र एलोभेरा चाहिँ मैले लिएको छु। हजुरहरूको फुलबारीमा एलोभेरा छ भने एलोभेरा लगाउनुहोस् होला। एलोभेरा लगाएर पनि मजाले हुन्छ, रुट हर्मोन लगाएर पनि हुन्छ। मेरोमा रुट हर्मोन पनि छ, तर मैले अहिले चाहिँ एलोभेराको युज गरिरहेको छु साथीहरू। र एलोभेरालाई चाहिँ यसरी मजाले लगाउनुपर्छ। यो जति पनि हामीले कटिङ लिएको छु नि त्यसलाई चाहिँ यस एलोभेराको यो हाँगाभित्र चाहिँ मजाले यसरी लगाउनुपर्छ, मजाले दलियोस्। अनि यसरी लगाएर चाहिँ हामीले राख्नुपर्छ। एकछिन राखेर त्यसपछि चाहिँ यो माटोमा लगाइदिँदाखेरि हुन्छ। र सबैलाई चाहिँ मैले यसरी एलोभेरा लगाइरहेको छु। र एलोभेरा चाहिँ हजुरहरूले रोप्नुहोस् होला है। यसको चाहिँ औषधीय गुणहरू धेरै छ, एकदमै सजिलो हुन्छ रोप्नु पनि, त्यस्तो धेरै यसलाई केयर पनि गर्नु पर्दैन, सजिलोसँग हुन्छ एलोभेरा पनि। र यसरी एलोभेरा मैले सबै कटिङहरूमा लगाइसकेँ। र अब यो कटिङहरू चाहिँ मैले हल्का गरेर छर्के काटेको छु। हेर्नुहोस् त, कटिङहरू लगाउँदाखेरि जहिले पनि अलिकति छर्के गरेर काट्नुहोस् होला। त्यसो गरेको छ भने चाहिँ मजाले कटिङहरू सर्छ। र अब यो माटोमा चाहिँ मैले लगाएको छु। यो माटोमा सिम्पल मेरो गार्डनको माटो र हल्का बालुवा मात्रै छ, बाँकी केही पनि लगाएको छुइनँ अहिले। र यसैमा मैले यसरी थपक थपक यो कटिङहरू गाडिदिइरहेको छु। कटिङहरू गाड्दा चाहिँ अलिक मजाले अलिक तलसम्म नै गाड्नुहोस् होला। त्यसो गर्नाले चाहिँ मजाले त्यसमा जराहरू आउन सक्छ। र यसलाई हल्लिनु पनि हुँदैन, धेरै हल्लियो भने चाहिँ फेरि कटिङहरू सर्दैन है। त्यसैले गर्दाखेरि अलिक मजाले गाड्नुहोस् होला। र अब यो मैले अघि चाहिँ सिम्पल गार्डनको माटो थियो र अब फेरि माथिबाट चाहिँ अलिकति यो फर्टिलाइजर भएको माटोलाई पनि मैले थपिदिइरहेको छु। यसमा बोनमिलहरू, निमखलीहरू छ नि त, त्यही भएर मैले यसमा अलिकति थपिदिइरहेको छु, हेर्न सक्नुहुँदैछ। र अब यसरी लगाइसकेपछि चाहिँ यसलाई म लगेर अलिकति ओझेल हुने ठाउँमा सेड जस्तोमा राखिदिन्छु। जुन चाहिँ अरूहरू चाहिँ मैले पुरा घामले भेट्ने ठाउँमै राखिदिन्छु भने यो प्लान्टहरूलाई चाहिँ म घामले भेट्ने ठाउँमै राखिदिन्छु, यसलाई चाहिँ केही पनि हुँदैन। र जुन चाहिँ कटिङ लगाएको छु त्यसलाई चाहिँ मैले हल्का साइडमा राखिदिन्छु र त्यसलाई अब मजाले पानी दिन्छु। हेर्नु सक्नुहुँदैछ, यसलाई चाहिँ मैले हल्का साइडमा राखेको छु र यसरी पानी दिएर चाहिँ अब यसलाई म थपक्क राखिदिन्छु। र यसरी हामीले कटिङ सजिलोसँग लगाउन सक्छौँ। बगनबेलियाको थुप्रै प्लान्टहरू बनाउनु मन छ भने चाहिँ यसरी कटिङ लगाउनुहोस् होला, एकदमै सजिलोसँग सर्छ। अनि यो प्लान्टहरूलाई चाहिँ मैले साइडमा लगेरै राखेको छु र बाँकीको सबै प्लान्टहरू पनि मैले यसरी नै प्रुनिङहरू गरिदिइसकेर सबैलाई मिलाएर राखिदिनेछु। र यसरी हामीले बगनबेलियाको प्लान्टहरू अहिले चाहिँ प्रुनिङ गरेर राख्न सक्छौँ साथीहरू। र हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला र नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोस् होला र मेरो भिडियोहरू अरू साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला साथीहरू। र मेरो च्यानलसँग जोडेर बस्नुहोस्। Happy gardening.